एमाले काङ्ग्रेस जस्ता दलहरू नहुने हो भने न देश सुरक्षित हुन्छ न हामी सुरक्षित हुन्छौँ भन्ने कुरा फिल भएको छ। अहिले तपाईँको आउँदा आउँदा पनि म हिमालय जामा कफी खाइरहेको थिएँ, एकजना साथीले चाहिँ दुई तिनजना कफी खाइरहनु भएको छ, एकदम हात मिलाएर चाहिँ नि ल त बधाई छ है, म मान्छे त कङ्ग्रेस हो तर तपाईँले गरेको ऊ ठिक छ, हाम्रो पार्टी त कहाँ हरायो भनेर थियो। त्यसपछि फेरि अर्को एकजना सहसचिव हुनुहुन्छ स्टाफ कलेजमा चाहिँ नि एउटा तालिममा आउनुभएको होइन। अब हाम्रो त ठुलो मनोबल गिरहेको छ, अहिले त सरकार अभिभावकविहीन भएका छौँ, अब मन्त्रीको सरकारको पछि यो भद्रगोल यो भाँडभैलो जे भयो 2.5 महिनामा दलहरूप्रति चाहिँ नि मान्छेको आस्था घटेको छैन र जसले यो भाँडभैलो गर्ने खालको काम गर्यो तिनका देशमा त दलै छैन त, तिनको देशमा त संसदीय सिस्टमै छैन त, लोकतान्त्रिक विधि नै छैन त। अनि आफू चाहिँ त्यो अभ्यास गर्ने, यहाँ चाहिँ दल निषेध गर्ने, पार्टी निषेध गर्ने, अरू घुमाइफिराएर त्यो होइन रहेछ फेरि, किनभने एमाले कहाँले निषेध गर्न खोजेको रहेछ नि त। अहिले त उहाँले त कुलमानको पार्टी बनाउनु भयो, कसको पार्टी बनाउनु हुँदा हाम्रो वीरेन्द्र दाई पार्टी बनाउनु हुँदा हुँदा हाम्रो चाहिँ के अरे धमलाको श्रीमान श्रीमानज्यू पार्टी बनाउनु नयाँ नयाँ पार्टी बनाउनु खोज्या, नयाँ नयाँ नेता बनाउनु खोजेको रहेछ, पार्टी र नेता त चेन्ज गर्न खोजेको होइन रहेछ।
अब यहाँले।
त्यसो हुँदाखेरि दाइँ गरिरहेको गोरु जस्तो एउटा भनाइ छ नि, एकदम अनुभवी दाइँ गरेको गोरु चाहिँ कहाँ जानला भन्दा बिहान जोत्न भन्छ अरे बिस्तारो, बहरले चाहिँ कहाँ जान जोत्न भन्छ अरे, अनि फर्केर आउँदा चाहिँ त्यो एकदम अनुभवी गोरु चाहिँ कहाँ आएर जोतेर आएको भन्छ अरे, अनि बहरले चाहिँ जोतेर आएको भन्छ अरे। भन्नु खोजेको मतलब नयाँले यो चलाउनु होइन त, जस्तो सुशीला आमा अहिले कम तनावमा हुनुहुन्छ त।